पनि यो दुईजनाको कम्बिनेसन भएन भने यो सेसन चाहिँ इन्कम्प्लिट हुने भएको कारणले मैले सरलाई पनि दुईजनालाई इन्भाइट गर्नुहोस् भनेर मैले उहाँलाई भनेको थिएँ। सर म्यामहरू, म 2005देखि 2009सम्म विशेष गरी यो कम्युनिटी बेस भएर वेस्ट सेग्रिगेसन गर्ने, त्यसलाई कलेक्सन गर्ने, त्यसलाई रिसाइकल गर्ने, कन्टेनर्सहरू पनि टोलहरूमा वितरण गर्ने, विभिन्न किसिमका प्रोग्रामिङहरू गर्ने, अवेरनेस प्रोग्रामिङ गर्ने गर्थेँ। शर्मिला म्याम पनि सँगसँगै हुनुहुन्थ्यो। तर 2009मा म नर्वेमा पढ्न भनेर मलाई नेपाल गभर्मेन्टले एज एन एक्सचेन्ज स्टुडेन्ट्सको रूपमा नर्वेमा पठायो। अनि नर्वेमा गइसके पछाडि मेरो पर्सेप्सन चेन्ज भयो, मेरो दृष्टिकोणमा नै चेन्ज आयो। मैले त्यहाँ बसेर पढ्दै गर्दाखेरि यो पहिला काम गरेको जागिरको रूपमा काम गरेको यो कुराहरू, यसको वास्तविक महत्त्व चाहिँ मैले त्यहाँ गइसकेपछि त्यहाँको सोसाइटी र त्यहाँको अवेरनेसको लेभल र त्यहाँको स्कुलिङ हेरिसके पछाडि यो फरक छ, एकदमै फरक छ। जागिर खानु र साँच्चै भिजन क्रिएट गरेर त्यसलाई व्यवहारमा उतार्नु फरक छ भन्ने महसुस भयो। म 2010को इन्डिङमा नै म नेपाल फर्केँ। म नेपालमै बसेर म गार्बेजमा नै काम गर्छु भनेर मैले कमिटेड गरेँ। अनि मैले 2012बाट चाहिँ मलाई प्रोसेस लाग्यो, एक डेढ वर्ष नै लाग्यो नेपाल गभर्मेन्टमा रजिस्टर हुने, त्यहाँबाट सर्टिफाइड हुने, विभिन्न कुराहरू गर्नको लागि टाइम लाग्यो। त्यस पछाडि मैले 2012बाट चाहिँ एउटै कुरालाई मैले आधार मानेर मैले चिल्ड्रन बिन कार्यक्रम सुरुवात गरेँ। त्यो चाहिँ के हो भन्नुहुन्छ भने ग्रोनअपहरूसँग मेरो 2005देखि 2009सम्मको एक्सपिरियन्सले के भन्यो भने it's very difficult to change grown up mindset. There are so many cultural values, religious values. पशुपतिमा लगेर यहाँनिर फोहोर हुन्छ, यहाँ मान्छे नपोल भनेर कसैले अप्ठ्यारो टेर्छ। त्यता कल्चरको रिलिजनको भ्याल्युजहरू छ होइन, एकदम गाह्रो छ, धेरै कुराहरूमा चाहिँ गाह्रो छ। तर यदि स्कुलले चाह्यो भने, हामीले बच्चाहरूसँग काम गऱ्यौँ भने they are ready to listen and ready to be change. उनीहरूलाई कस्तो सेपको बनाउने हो। नर्वेमा म धेरैवटा देशहरूमा पछिल्लो समयमा धेरै देशहरूमा गएँ, त्यहाँ स्टडी गरेँ। मैले केही युनिभर्सिटीहरूमा पनि पढाएँ, जस्तो आकिता इन्टरनेसनल युनिभर्सिटी भन्छ, मैले जापानमा पनि केही समय पढाएँ, मैले सिङ्गापुरमा पनि केही समय पढाएँ, अनि मैले नर्वेका पनि केही स्कुलहरूमा मैले काम गरेँ। एउटा आकिता युनिभर्सिटी भन्ने थियो, त्यहाँ पनि मैले केही समयलाई केही क्लासहरू र प्रेजेन्टेसनहरू पनि गरेँ। तर उनीहरूको एउटै कुरो छ, how is your schooling? Schooling as an institution, that's one point, very important point, and schooling from parents. यो चाहिँ लङ टर्म प्रोसेस हुनसक्छ, यसले क्विक चेन्ज ल्याउँदैन, तर गर्नुपर्ने चाहिँ त्यही नै हो कि तपाईँले आफ्नो बच्चालाई कस्तो किसिमको ह्याबिट दिनुहुन्छ होइन। यो कुरा चाहिँ विशेष गरी क्लिननेसमा हामीले green and clean school community कन्सेप्टमा हामी जाँदै गर्दाखेरि पनि यो कुराहरूलाई चाहिँ त्यो विकसित देशहरूले चाहिँ एकदमै हाई भ्यालु, त्यो धेरै इन्भेस्ट गरेको छ त्यो कुराहरूमा। त्यस कारण आज यति धेरैजना 40-50जना स्कुलसँग रिलेटेड फाउन्डरहरू, प्रिन्सिपलहरू र म्युनिसिपालिटीसँग यो कुराहरू जोडेर यो कुराहरू राख्दै गर्दाखेरि मलाई चाहिँ एकदमै खुसी लागेको छ। यो चाहिँ एउटा चेन्जको, एउटा ट्रान्सफर्मेसनको स्टार्टअप हो। केही हुँदैन, हुँदै छैन होइन कि केही हुँदैछ, त्यसको स्टार्टअप हुँदैछ। भक्तपुरमा पनि यसको कुरा अगाडि बढ्दैछ, मलाई यसमा खुसी लाग्यो। धेरै लामो समय अघि तपाईँहरू बस्नुभयो, 1 घन्टा समथिङ 10-15 मिनट जस्तो। म आजको यो सेसनलाई म एउटा गेमबाट सुरु गर्न चाहन्छु। मैले यो मेरो सेसनमा चाहिँ म नितान्त गार्बेजमा फोकस भएर कुरा गर्छु, म व्यवहारिक कुराहरू गर्छु। मेरो स्टडी चाहिँ मेरो फरक छ। मैले एमबिएस गरेको हुँ, अनि मैले एमए सोसियोलोजीमा पनि मैले एमए गरेको हो, अनि मैले क्रस कल्चर कम्युनिकेसनमा नर्वेमा मैले पढेको हो। तर मैले काम केमा गर्दैछु, इन्भाइरोमेन्ट सेक्टर, विशेष गरी सलिड वेस्टमा बेस भएर काम गर्दैछु। त्यसकारण दुर्गा सरले अघि जुन भन्दै हुनुहुन्थ्यो त्यो टेक्निकल टर्ममा म तपाईँहरूलाई प्रेजेन्टेसन दिन्न, मैले तपाईँलाई रङ भन्न सक्छु। त्यहाँमाथि नै प्रिन्सिपलहरू हुनुहुन्छ, सर म्यामहरू हुनुहुन्छ, तपाईँहरूको बिचमा मैले रङ इन्फर्मेसन दिन्न, तर म एक्सपिरियन्सको आधारमा, मैले गरेका कामहरूको आधारमा, मेरै नामहरूका कतिवटा पिक्चर्सहरू राखेर म तपाईँहरूलाई आजको प्रेजेन्टेसन दिन्छु। मलाई सर, मलाई ठ्याक्कै भन्नु, मैले कति टाइम दिनुपर्छ मण्डेला सरलाई भनेर। मलाई 1.5 घन्टा भइदिए हुन्थ्यो भनेको थिएँ मैले। सरहरूलाई सायद बोरिङ हुँदैन होला, म सकेसम्म त्योभन्दा तल म घटाउने कोसिस गर्छु। हामीले एउटा स्लाइड देखाउँछु र तपाईँलाई उसमा म एउटा गेममा लिएर जान्छु। म यो कुरामा बढी फोकस भएर आज तपाईँसँग कुरा गर्छु। A clean school is not just about hygienic, it shapes behavior. मैले बिहेभियर सेपिङको कुरा गर्दैछु, डिसिप्लिन एन्ड फ्युचर सिटिजन्स। यो चाहिँ मेरो पिक्चर होइन, मैले एआई जेनेरेट गरेको पिक्चर हो, तर एकदमै मिनिङफुल पिक्चर छ। विशेष गरी हेबिचुअल चेन्जको कुरा, एउटा हेबिचुअल चेन्जको कुरा हो भनेदेखि अर्को कुरा चाहिँ रेस्पोन्सिबिलिटी फिल गर्ने कुरा हो। बच्चाहरूलाई उनीहरूको क्लासरुम सफा गर्ने कुराहरूमा इभन टिचरहरूले पनि सफा गर्ने कुरा रेस्पोन्सिबिलिटी फिल गर्ने, त्यो डिसिप्लिन क्रिएट गर्ने कुराहरू छ। र अर्को कुराहरू चाहिँ नि यो चाहिँ हामी नयाँ पुस्ता निर्माण गर्दैछौँ। अहिले तपाईँले र मैले अहिले यो कुरालाई ध्यान दिएनौँ र सरकारलाई ढाडे हात लाएर मात्रै बस्छौँ भने यहाँ ग्याप छ, मिस्टेक हुन्छ है। यो कुरालाई चाहिँ त्यसकारण विशेष गरी तीन कुराहरूलाई पोजिटिभ हेबिट चेन्जको कुरा होइन, रेस्पोन्सिबिलिटीलाई फिल गराउने कुरा, आफ्नो सेल्फ कन्ट्रोल गर्ने, म फाल्दिनँ भन्ने कुराहरूलाई अलिकति जोड दिने कुराहरू र अनि एउटा समाजको लागि एउटा सक्षम र एउटा सचेत नयाँ पुस्ता निर्माण गर्ने कुराहरूमा आज हामी बढी फोकस भएर व्यवहारिक हिसाबमा केही कुराहरू गर्नेछौँ। मलाई अहिले विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला दुईजना म्यामहरू र दुईजना सरहरू भोलिन्टियर एउटा गेम खेल्न आउनु पर्ने भयो। एउटा गेम खेलौँ न। म सेग्रिगेसन सिकाउँदैछु यो गेमबाट, तपाईँहरूलाई सिकाउँदैछु भन्दा पनि यहाँबाट स्टार्टअप गरौँ। भोलिन्टियरी प्राइज छ, एकदम राम्रो प्राइज छ तपाईँहरूलाई। सर तपाईँ प्लिज, एकजना सर, अर्को एकजना सर प्लिज, टाइम धेरै छैन सर। ओके सर प्लिज, अनि म्यामहरू दुईजना म्याम प्लिज। ओके, अनि यहाँ सर, यहाँ प्लिज, यहाँ बस्दिनु होला। सरहरू यहाँ के छ भन्नुहुन्छ भने मसँग करिब करिब 68वटा गार्बेजहरूको पिक्चर छ, यहाँ लेखिएको पनि छ, सबै पिक्चर पनि छ, यहाँ लेखिएको पनि छ, जस्तो ग्यास सिलिन्डर, क्लिप्सहरू, केचपको बोतल, पेन्सिल। यहाँ विशेष गरी 4 क्याटेगोरीको गार्बेजका पिक्चरहरू छ नामसहित। एउटा चाहिँ के छ भन्दाखेरि डिकम्पोजेबल, कुहिने, कम्पोस्ट मल बनाउने खालको, त्यो चाहिँ फुड आइटम, त्यस पछाडि के अरे प्लान्ट्स आइटमहरू भयो, फुड आइटम, प्लान्ट्स आइटम, जति पनि कुहिने चिज छ त्यो चाहिँ म तपाईँहरूलाई हाम्रो डस्टबिन यो कम्पोस्ट मल बनाउने कुन छ, ग्रिन छ है। म तपाईँहरूलाई भन्छु, तपाईँले जति पनि यहाँ तपाईँको कुहिने चिज देख्नुहुन्छ, त्यो मिट आइटम होस्, फुड आइटम होस्, डेरी आइटम होस्, प्लान्ट आइटम होस्, जुनसुकै आइटम होस्, तपाईँको ग्रिनमा जानुपर्ने हुन्छ। किनभने हामी सेग्रिगेसन सिक्दैछौँ। हाम्रो क्लासरुममा भाइ बहिनीहरूलाई अहिले मान्नुहोस्, हामीले स्कुलमा सिकाउँदै गर्दाखेरि कलरबाट जहिले पनि सिकाउने गरेको छौँ। यो ग्रिन चाहिँ यो ग्रिनमा जानुपर्ने हुन्छ, यो ग्रिनमा चाहिँ कम्पोस्ट मल बन्दैछ, त्यो चाहिँ क्लासरुमबाट नै हामी सेग्रिगेसन सिकाउँदैछौँ। ओके, अब जति पनि कुहिने छ ग्रिनमा गयो, जति पनि डेन्जर वेस्ट छ, अहिले डेन्जर वेस्ट भनेको यो वेस्टमा चाहिँ electric waste, electronic waste, hospital waste, अनि तपाईँको अर्को चाहिँ कलरसँग सम्बन्धित ग्लासेसहरू, तर ग्लासेस पनि फुटेको ग्लासेस, याद गर्नुहोस् है, फुटेको ग्लासेस, जति पनि इलेक्ट्रिक, इलेक्ट्रोनिक, हस्पिटल, मेडिकल वेस्टसँग सम्बन्धित छ र एक्सप्लोर हुने चिजहरू छ, किनभने घाइते हुनसक्छ, पड्किन सक्छ, त्यो चाहिँ रेडमा जाँदैछ। सर म्यामहरू ध्यान दिनुहोस् है, मैले लेडिज भर्सेस जेन्ट्स गर्दैछु, यसको कारण छ, यसको कारण छ। अब ब्लू छ, यो ब्लू चाहिँ के गर्दैछौँ हामी भन्दाखेरि जति पनि जति पनि तपाईँको आँखामा रिसाइक्लेबल छ यो चाहिँ ब्लूमा। फुड आइटम, डेन्जरस वेस्ट, यो चाहिँ के हो? रिसाइक्लेबल। रिसाइक्लेबल टेक्सटाइल हुनसक्छ, एल्युमिनियम, कलम, जुनसुकै जेसुकै कुरा हुनसक्छ जुन चाहिँ रिसाइकल हुनुपर्छ। अर्को कुरा कपडा पनि रिसाइक्लेबल हो है, यसलाई रिसाइकल गरिन्छ, रियुज गर्न सकिन्छ। र बाँकी रहेको जस्तो परालीको धुलो, इँटाको टुक्रा फुट्यो, माटोको गमला फुट्यो, यस्ता चिजहरू चाहिँ सबै तपाईँको यसमा जान्छ। अब शर्मिला म्याम, उहाँहरूलाई तपाईँले 1.5 मिनट, 90 सेकेन्ड, ओके सरहरू हुनुहुन्छ, त्यसकारण फर्स्टमा हामी के गरौँ भने म फर्स्टको ग्रुपलाई अलिकति पछाडिबाट सपोर्ट गर्ने कोसिस गर्छु, यस्तो है भनेर रिमाइन्ड गराउँदै जान्छु। सेकेन्डको ग्रुपमा क्विकली बोल्दिनँ, किनभने फर्स्टको ग्रुपलाई हेरेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। जसले धेरै मिलाउँछ त्यसको जज चाहिँ शर्मिला म्याम र म एकदम सुप्रिम कोर्टको जज चाहिँ हामी हौ है, हामीले डिसिजन गर्छौँ। तपाईँहरूको जसले जति धेरै मिलाउँछ त्यसको लागि चाहिँ वन्डरफुल गिफ्ट छ, वन्डरफुल गिफ्ट छ। अब तपाईँहरूको टाइम पहिला ladies first, okay ladies first please ma'am, तपाईँहरू अगाडि बस्नुहोस्। यो क्याटेगोराइज मात्रै गर्ने, किनभने क्लासमा जहिले पनि हामीले सिकाउँदा वेस्ट सेग्रिगेसनबाट सिकाएन भनेदेखि हुनेवाला छैन। अब यो कुरा भोलि हामीले एप्लाई गर्दैछौँ भने सरहरूले यो कन्सेप्ट बुझिदिनु भयो भने स्कुलहरूमा एप्लाई गराउन सजिलो हुन्छ। Okay, your time start now. अनि यताबाट चाहिँ जति सकिन्छ प्रेसर दिनुहोस्, टाइम सिद्धियो भन्नुहोस्, प्रेसर क्रिएट गरिदिनुहोस्, भएन भन्नुहोस्, मिलेन भन्नुहोस्, उहाँलाई प्रेसर दिनुहोस्। तपाईँसँग जम्मा 90 सेकेन्ड मात्रै हो। ग्रिनमा compostable, food item, meat item, dairy item, plants item, लिएर भएको खानेकुराहरू, तरकारी कचराहरू सबै। रेडमा चाहिँ डेन्जरस, हाजर्डियस पनि भन्छ, medical waste, electric waste, electronic waste. फुटेको सिसा छ भने, तपाईँसँग चाहिँ लाइटर आयो भने, तपाईँसँग ग्यासको सिलिन्डर छ भनेदेखि तपाईँले डेन्जर वेस्टको रूपमा क्याटेगोराइज गर्नुपर्ने हुन्छ। ब्लूमा तपाईँ रिसाइक्लेबल गर्नुहुन्छ, टेक्सटाइल, नफुटेको सिसा छ भने पनि कतिचोटि सिसा किनेर लान्छ मान्छेहरूले, तर फुटेको सिसा छ भने तपाईँले त्यसलाई हाल्न मिलेन। तपाईँसँग केमिकलहरू भयो भने जहिले पनि हुन्छ। कस्मेटिकको सामानहरू तपाईँले जहिले याद गर्नुहोस्, एलर्जीको केमिकल हो।